होला। यो क्लास अन्तर्गत नै रहेर कन्टिन्यू अगाडि बढिरहेका छौँ र हिजो हामीले भाग 1मा आज के पढाइ हो सर भन्नुभएको छ। हामीले आइक्यू क्लास भइरहेको छ है। क्लास हाम्रो चाहिँ आइक्यू क्लास भइरहेको छ, दोस्रो खण्ड जेके क्लास पछि हुन्छ है। अब आइक्यू चाहिँ हामीले माविमा 8वटा प्रश्न, प्रावि निमाविमा 5वटा प्रश्न, 5वटा 10 अङ्कको सोध्छ अनि माविमा चाहिँ 16 अङ्कको सोध्छ है। 16 अङ्कको प्रश्न सोध्छ। हामीले हिजो चाहिँ गणितीय क्षमता सम्बन्धी चाहिँ हेरिरहेका छौँ। यदि हेर्नु भएको छैन भने पहिलो भाग 1 डे 1 हेर्नु होला है। आज हामी डे 2 मा जाँदैछौँ। डे 2 आइक्यूको डे 2। ल, हिजो हामीले कति नम्बर कुन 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 विषयवस्तु हेऱ्यौँ त? जोडको नियम कम्प्लिट गर्यौँ। जोडको नियम कम्प्लिट गरे कि गरेनौँ साथीहरू? ल भन्नुहोस् त, जोडको नियम कम्प्लिट भयो? आउँछ? आउँछ? गऱ्यौँ सर, गऱ्यौँ भन्नुभयो। के छ, आउँछ कि आउँदैन भन्नुहोस् त? पक्कै आउँछ? ल एउटा क्वेसन दिने हो त, फेरि एउटा क्वेसन दिने हो? हो, ल एउटा क्वेसन दिने भन्नुभयो। ल ठिक छ। ल ल हेर्नुहोस्, एउटा क्वेसन गरौँ, गरौँ भने गरौँ। हेर्नुहोस् त, ल ल एउटा क्वेसन गरौँ, त्यसपछि घटाउने नियममा हामी जानेछौँ। ल यसको आन्सर के होला? 1 3 6 11 होइन, 1 3 6 11 अनि 18 अनि वाट भनेर अप्सनमा दियो। अप्सनमा मैले दिइनँ, अप्सनमा दिएँ त दिइनँ। ल भन्नुहोस् के होला? के अप्सन दिनुपर्छ? अप्सन दिनुपर्छ। जोडको नियममा मैले हिजो के भनेको थिएँ? जोडको नियम भनेको चाहिँ सानोबाट ठुलो जाने हो है, सानोबाट ठुलो, विशेष गरी जोडको नियम। अनि अब गुणनको नियम पनि सानोबाट ठुलो नै जान्छ, तर जोड नियममा सामान्यतया बढिरहेको हुन्छ, सामान्य अनुसार होइन, धेरै ठुलो ठुलो अङ्क बढेको हुँदैन। अब यसमा हेर्नुहोस् त, 1 3 6 11 18 अनि त्यसपछि वाट भनेको छ, के होला त यो? यसमा नम्बर सिरिज हो, हामी पढिरहेको चाहिँ नम्बर सिरिज हो है। अब यो नम्बर सिरिज अन्तर्गत चाहिँ अब यो खाली भएको ठाउँमा के होला त? मैले अप्सन दिइनँ किनभने हिजो पढिसकेका छौँ। ल धेरैजनाले मिलाउनु भएको छ, केही साथी बाहेक मात्र सबैजनाले मिलाउनु भएको छ। अब हेर्नुहोस् यहाँनिर के होला त? हामीले के गरेका थियौँ? 1मा कति जोड्यो भने 3 बन्छ। 1मा कति जोड्यो भने 3 बन्ला साथीहरू भन्नुहोस् त? 1मा 2 जोड्यो भने 3 हुन्छ, 3मा कति जोड्यो भने 6 हुन्छ, 3मा 3 जोड्यो भने 6 हुन्छ है। 1मा 2 जोड्यो 3, 3मा 3 जोड्यो 6। अब हेर्नुहोस् त 6मा कति जोडेर 11 बनेको? यस्तो हुन्छ कि यसको रिलेसन होइन, एउटा यसरी रिलेसन हेर्ने हो। यदि यो भएन भने सङ्ख्यात्मक धारणामा हेर्ने हो है, त्यो भएन भने सङ्ख्यात्मक धारणामा हेर्ने हो। अब यहाँनिर हेर्नुहोस् 2 3, अब 6 पछि कति आयो? 11 आयो। 6 पछि 11 आउनुको लागि केही न केही क्रियात्मक केही गरेको हुनु पर्यो नि, क्यालकुलेसन गरेको हुनु पर्यो। त्यहाँ कति भयो त? 6मा 5 जोडेर 11 भयो है, 6मा 5 जोडेर 11 है। अन्त 11बाट 6 घट्यो, उल्टोबाट हेर्दा पनि हुन्छ, यसैबाट हामी त जोड नियम पढिरहेका छौँ, त्यसैले यसरी नै हेर्ने। अब 11 पछि 18 आयो, हेर्नुहोस् त, 11 पछि 18, 11 पछि 18 कति जोडेर आयो? प्लस 7। अब भन्नुहोस् यी कस्ता नम्बर हुन्? यिनीहरू कस्ता नम्बर, यिनीहरू कस्ता नम्बर हुन्? त्यति थाहा भयो भने हामी चाहिँ लगभग क्लियर छौँ भन्ने बुझिन्छ। ल भन्नुहोस् त यी कस्ता नम्बर हुन्? हो ल बिजोर, यो के हो त नि? यो के हो? ल भन्नुहोस् त, अलि फास्ट पर्यो भन्नु। यो के हो भन्नुहोस् त? ल यो के हो? अनि बिजोर भन्ने साथीलाई यो हो, बिजोर भन्ने साथीहरूलाई यो मिल्छ त? मिल्छ? मिल्दैन है त, बिजोर होइन नि, यी चाहिँ सबै प्राइम नम्बर हो। अब प्राइम नम्बर के हो त? अब प्राइम नम्बर 9 आउन्न, अब 9 आउन्न साथीहरू, 9 आउन्न, किनभने यो बिजोर बिजोर सङ्ख्या पनि जोडिन्छ, तर यहाँ 2 भनेको प्राइम नम्बर हो, 2 3 5 7। अब प्राइम नम्बर कुन हो त?
प्राइम नम्बर 7 पछिको प्राइम नम्बर 11। अब 11 जोड्ने हो। 11, 18मा 11 जोड्नुहोस् त ल, 1 र 8 9, 1 1 2, 29। हाम्रो एन्सर कति भयो त? 29 भयो। यो पनि के हो त? जोड नियममै हो। तर जोड नियमका कुराहरू गर्दै गर्दा, नम्बर सिरिज गर्दै गर्दा हामीलाई बेसिक कुराहरू चाहिँ, बेसिक सङ्ख्यात्मक अवधारणा कुराहरू जाने पर्यो। 2 3 5 7 11 यो चाहिँ क्रमशः के भएको त? प्राइम नम्बर अथवा रुट सङ्ख्याहरू चाहिँ जोडिएको छ। ठिक छ। ल अब मैले ढिला नगरिकन घटाउ नियममा जान्छु। हामी 2 नम्बरमा घटाउ नियम पढ्छौँ। घटाउ नियम, ए घटाउ नियम भन्दा पनि तपाईँलाई के सिकाउने भने साथीहरू एकछिन है, घटाउ नियम भन्दा पहिला म तपाईँलाई गुणन नियम सिकाउँछु, किनभने थाहा छ नि होइन, जोड र गुणन लगभग एउटै एउटै हो, दुइटै बढेर जान्छ। ल अब मैले गुणन नियम सिकाएँ है। गुणन नियम, गुणन नियममा आधारित के त नम्बर सिरिजहरू गुणन नियममा। अब यो गुणन नियममा पनि कस्तो हुन्छ भने साथीहरू, यहाँ पनि स्थिर अङ्क र यहाँ पनि के हुन्छ, स्थिर अङ्क र गतिशील अङ्क हुन्छ। ए गतिशील अङ्क हुन्छ, गतिशील अङ्कको गुणन हुन्छ। ल सामान्यतया एउटा क्वेसन हेरौँ है त, क्वेसन नम्बर 1। ल हेर्नुहोस्, सरी है, सरी सरी सरी, एकैछिन है साथी। ल ल अब भन्नुहोस्, अब भन्नुहोस् त, अब कति होला? 2 4 8, हेर्नुहोस् त, 2 4 8 16 32। अब कति होला? अब कति होला त? अब हेर्नुहोस् त, यो जोड नियम र गुणन नियममा के फरक पाउनुभयो? कसरी तपाईँले चाहिँ यसो कम्पेयर तुलना गर्नुहुन्छ? कसरी तुलना गर्नुहुन्छ? त्यहाँ चाहिँ सानो सानो अङ्क, सानो सानो अङ्क भनेको थोरै थोरै अन्तरले बढिरहेको छ भने गुणनको नियम दुइटै सानोबाट ठुलो हुन्छ, यो पनि सानोबाट ठुलो होइन। गुणन र जोड भनेको चाहिँ त के हो त? जुम्ल्या हो नि। म्याथले त त्यही भन्छ नि, जोड र गुणन सँगसँगै सिकाउनुपर्छ अनि बच्चाहरूले सिक्छ। हो, जोड कति पटक भनेको नै त्यसलाई छोटकरी रूप भनेको नै गुणन हो भनेर हामी पढ्छौँ होइन। त्यसैले चाहिँ गुणन र यो सँगै एउटै खालको हो, अनि भाग र घटाउ एउटै खालको हो। तर फरक के छ भने यसमा सानो सानो अन्तर हुन्छ भने यसमा ठुलो ठुलो अन्तर हुन्छ, ठुलो ठुलो अन्तर हुन्छ। तपाईँले के बुझ्नु पर्यो भने एउटा नम्बर अङ्कपछि अर्को अङ्क, अर्को नम्बरपछि अर्को सङ्ख्या होइन, यसरी सङ्ख्या आउँदै गर्दा ठुलो ठुलो आइरहेको छ भने ए या त गुणन नियमको आधारित छ है भनेर बुझ्नु पर्यो। अब यहाँनिर गुणन नियम कसरी भयो त? अब कतिले गुणन गरिरहेको छ यसो गेस गर्नु। 2 पछि 4 आयो, 2 पछि 4, कतिलाई गुणन गरेर 4 आयो त? 2लाई, 2 2 जा 4, 4 पछि 8 आयो। हेर्नुहोस् त कतिले गुणन गरेर आयो? 4 2 जा 8, यसलाई पनि हेर्नुहोस् त इन्टु 2। अब यसैलाई पनि कति भयो? 16 दुना 32 इन्टु 2। अब पालो कति? 32 दुना 32 दुना 64, 64। आन्सर हाम्रो 64 भयो। क्लियर? क्लियर हुनुहुन्छ? बुझ्नुभयो नि? बुझ्नुभयो? क्लियर हुनुहुन्छ एकदम है। तपाईँलाई नम्बर सिरिज हामीलाई एउटा प्रश्न अनिवार्य हो, एउटा प्रश्न अनिवार्य, एउटा प्रश्न अनिवार्य आउँछ। माईमा त दुईटा सोधिन सक्छ, डीमा प्राय बीमा चाहिँ एउटा प्रश्न अनिवार्य सोध्छ। अब यो एकदमै बेसिक रुलमा हामी गइरहेका छौँ है, बेसिक रुल हो यो। ल अब हेर्नुहोस् त, फेरि एकचोटि भन्नुभएको छ, पहिला हामीले जोड र गुणन कस्तो नियममा आधारित छ भनेर हामीले छुट्याउन सक्नु पर्यो है। जोडमा आधारित सिरिजहरू सानो सानो अन्तरले बढिरहेको हुन्छ। हेर्नुहोस् त, यसमा 2 को अन्तर छ, यसमा 3 को अन्तर, यसमा 5 को, यसमा 7 को, 11 को, सानो सानो अन्तरले फरक परिरहेको हुन्छ भने यसमा गुणनमा चाहिँ ठ्याक्क डबल त्रिबल चौबल हुन्थ्यो नि त होइन। यो त सिधै 2ले गुणन गर्दा त्यो डबल आइहाल्छ होइन। त्यसैले चाहिँ यहाँ हल्का ठुलो ठुलो अङ्क हुन्छ। हेर्नुहोस् त, 2 पछि 4 आयो, 4 पछि 8 आयो, 8 पछि 16, 16 पछि 32, 32 पछि ठ्याक्कै डबल डबल गइरहेको छ। अब डबल डबल भयो भने इन्टु 2 नै भयो होला।
है। दो यहाँनिर हेर्नुहोस् त, 2लाई 2ले गुणन गरेर 4, 4लाई 2ले गुणन गरेर 8, 8लाई 2ले गुणन गरेर 16, 16लाई 2ले गुणन गरेर 32, 32लाई 2ले गुणन गरेर 64। यो भनेको के हो त भने स्थिर अङ्क, एउटा कन्स्टेन्ट भ्यालुले चाहिँ के भइरहेको छ, गुणन, दुईले प्रत्येकलाई गुणन गर्दै अगाडि बढेको छ। क्लियर है, बुझ्नुभयो होला अब त। ल अब 2 नम्बरको हेरौँ, अर्को क्वेसन हेरौँ है, अर्को क्वेसन हेरौँ। ल ल अब कति होला ल भन्नुहोस् त। यस्तो आइदियो साथीहरू, कुनै एउटा इनिसियल पोइन्ट त हुने नै भयो होइन, फर्स्टको त हुने नै भयो। ल 1 1 हेर्नुहोस् त, 1 1 2 6 24। अब वाट, यसो गेस गर्नुहोस् त। ल ल ल ल ल साथीहरू ल, के छ रेकर्ड भएको छैन र? रेकर्ड भएको छ होला नि साथीहरू, रेकर्ड भएको छ। ल अब कति होला ल भन्नुहोस् त, अब कति होला, अब कति होला भन्नुहोस् त। ल फ्याट्टै भन्नुहोस् अब कति। ल साथीहरूको एन्सर 120 पनि आयो, 125 पनि आयो, कति होला ल भन्नुहोस्। अन्तिमसम्म नछुट्नु होला है क्लास। फेरि म यसरी जसरी हामी आज अहिले पढिरहेका छौँ, पछि प्रावि निमाविको लागि त्यसरी एकदमै गहिरै तरिकाले पढाइ हुन्न, यति बुझ्नुहोस् है। किनभने अहिले समय छ, मजाले पढाइ हुन्छ, पछि त इक्जाम आइहाल्छ, निमावि आइहाल्छ, निमाविपछि ठ्याक्कै एक महिनापछि फेरि प्रावि आइहाल्छ, त्यति बेला पढाउने पढ्ने समय कमै हुन्छ। त्यसैले ए प्राविको हो, हामी त पछि पढाउनु होला नि सरले, पछि पढे पनि हुन्छ नि भनेर नसोच्नु होला। अहिलेदेखि गइरहेर एकदमै इजी हुनु पर्यो। आइक्यू त तपाईँले माविको अहिले तयारी गर्दै गर्दा तपाईँको कम हुनु पर्यो है, पछि चाहिँ त्यति राम्रो हुँदैन। त्यही भएर समयमै जोडेर समयमै निरन्तर गहिराएर पढ्न पर्छ। माविलाई ढिलो दियो, फेरि निमाविलाई चाँडो समय दिन्छ होइन, प्राविलाई चाँडो समय दिन्छ क्या। प्रावि र निमाविको इक्जाम त तपाईँको एक महिनाको डिफ्रेन्टमा भइहाल्छ, त्यसैले चाहिँ त्यस्तो समस्या आउँछ। त्यही भएर अहिले गहिराएर पढ्ने, अहिले ब्याक नगर्नु होला। यदि त्यस्तो भइहाल्यो भने भिडियो हेर्ने, तर पछि यति गहिराएरमा जाँदैन है, जुनसुकै पनि विषयवस्तु समय हुँदैन। ल धेरैजनाले मिलाउनु भएको छ प्रश्नको एन्सर। अब यहाँनिर कस्तो भयो भने साथीहरू, अब 1 पछि 1 आयो, अब यहाँ त जोडको नियम हो, 0 जोडेर भएन होइन। अब यहाँनिर हेर्नुहोस् त, फेरि 6 पछि 24, यहाँनिर हेर्नुहोस् त, तपाईँले यहाँनिर पाउनुहुन्छ नि यतिमा फरक, ठुलो ठुलो अङ्क भइरहेछ नि, हेर्नुहोस् त, 2 पछि 6 आयो, 6 पछि सिधै 24 आयो नि, हल्का ठुलो अङ्क चाहिँ के भइरहेको छ हामीसँग, कनेक्ट आइरहेको छ हो। त्यसो भए अब यहाँनिर हेर्नुहोस्, 1लाई 1ले गुणन गरेर 1, यो भनेको इनिसियल पोइन्ट, यो फर्स्ट ए भन्ने पोइन्ट हो यो है। 1लाई 1ले गुणन गरेर 1 आयो। अब 1लाई कतिले गुणन गरेर 2 आयो होला? 1लाई 2ले गुणन गरेर 2 आयो। अब यो 2लाई कतिले गुणन गरेर 6 आयो? 3ले गरेर 6 आउने हो होइन। 2 3 जा 6, 1 2 जा 2, 1 1 जा 1। अब के हेर्नुहोस् त, इन्टु 4, 6 4 जा 24। अब पालो कसको ल भन्नुहोस् त, 1ले पनि गर्यो, 2ले पनि गर्यो, 3ले पनि गर्यो, 4ले पनि गर्यो, अब कतिले गर्यो? अब कसको पालो? 5को पालो। ल अब 5ले गर्नुहोस्, इन्टु 5, 5 चौको 20, 5 दुना 10, 1 12, 120 एन्सर। ल कसको मिल्यो ल भन्नुहोस् त। यो त सजिलै प्रश्न हो, मिल्नुपर्छ धेरैजना साथीहरूको। के छ भन्नुहोस् त, मिल्यो कि मिलेन? मिल्यो त? मेरो मिल्यो सर, मेरो मिल्यो, मेरो मिल्यो भन्नुभयो। ल ठिक छ। ल यो भनेको कस्तो हो त? यसलाई भनिन्छ स्थिर होइन, यो गतिशील हो है। यसलाई हामी के भन्छौँ? गतिशील अङ्क। एउटै अङ्क होइन, फरक फरक अङ्कले चाहिँ के गर्ने त? जोड्ने, के अरे गुणन गर्ने। ठिक छ? ठिक छ कि छैन भन्नुहोस् त ल। ठिक छ होला है। ल अर्को प्रश्नमा जाउँ अब, क्वेसन नम्बर 3 मा। अब टाइप हेर्ने हो, यसैका क्वेसन धेरै प्र्याक्टिस गर्ने कि कस्तो टाइपको। अब तपाईँ आफै बनाउन सक्नुहुन्छ कि यस्तो क्वेसन, जतिबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ, यही प्याटर्नबाट जतिबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ। 10बाट स्टार्ट गर्नुहोस्, 12बाट स्टार्ट, जतिबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ, एउटा प्याटर्न बुझ्ने हो है।
ठिक छ। अब 3 नम्बर क्वेसन हेर ल, 1 2 6 12 36 72 अनि वाट। ल मैले आफै अहिले बनाएको क्वेसन हो है यिनीहरू। ल मिस्टेक पनि हुन सक्छन्, तर तपाईँले यसो प्र्याक्टिस गरेर हेर्नुहोस्, मिस्टेक भयो भने सच्याउँला। ल ल यो प्रश्न हेर्नुहोस् त साथीहरू। ल यो प्रश्न फ्याट्टै हेरौँ त। ल माविलाई ढिलो हुन्न, माविलाई ढिलो हुन्न, तपाईँ ढिलो जोडेर हुन्छ बोलन सर। तपाईँले रेकर्डेड भिडियो सबै हेर्नुहोस्, तपाईँले रेकर्डेड भिडियो सबै हेर्नुपर्छ। तपाईँ ढिलो जोडेर अनि ढिलो हुन्छ भनेर हुन्छ, त्यसरी हुँदैन है। अब रेकर्डेड भिडियो छ सबै हेर्नुहोस्। माविको लागि करिब करिब अब आइक्यू र आइसिटी अनि जिकेको दुईटा टपिक होला बाँकी, तर क्लास त कन्टिन्यू हुन्छ, शिक्षा क्लास कन्टिन्यू हुन्छ है। अब अहिले त हामीले सबै माविको लागि सिद्ध्याउँछौँ भनेर एक महिनामा जोडेर फरर गरेर त काम भएन, तर समस्या हुँदैन है। ल अब भन्नुहोस् त यसमा के होला। ल अब यसमा के भयो हेर्नुहोस् त। यस्तो खालको प्रश्न आयोगले सोधिसकेको छ है, शिक्षक आयोगले सोधे जस्तो लागेको छ। म अन्तिममा फेरि प्रश्न हेर्छु। ल के रुल रहेछ भन्नुहोस् त। ल धेरैजनाको एन्सर मिलिरहेको छ, तर रुल चाहिँ के रहेछ, रुल चाहिँ के रहेछ भन्नुहोस् त। सोधेछ सर भन्नु। ल हेर्नुहोस् त रुल कस्तो हो, प्याटर्न बुझ्ने है साथीहरू, प्याटर्न फरक फरक प्याटर्नको हो यो। तपाईँले इक्जाम जानुभन्दा 2-3 दिन अगाडि यसो एकचोटि सोलुसन गर्ने हो। गुड, 2 × 3 भन्नुभयो एकदमै। एकचोटि 2ले गुणन गर्ने, एकचोटि 3ले, 2ले 3ले, 2ले 3ले गुणन गर्दै जाने हो नि। ल हेर्नुहोस्, त्यस्तो गाह्रो सोध्दैन लोकसेवा जस्तो, तर सामान्य खालको चाहिँ सोधिरहेको हुन्छ। ल अब यहाँनिर हेर्नुहोस्, 1 पछि 2 आयो, कसरी आयो? इन्टु 2 गरेर। 2 पछि 6 आयो, कसरी आयो? इन्टु 3। पहिला जोड हो कि गुणन नियम हो हामीले थाहा हुनु पर्यो है, दिमागमा क्लियर हुनु। जोड नियम हो कि गुणन नियम हो थाहा हुनु पर्यो। यो त ठुलो ठुलो अङ्क आइरहेको छ भने त गुणन नियम हो, त्यसो भए गुणनै हेर्ने, किन जोडेर हेर्ने? 1 2 जा 2, 2 3 जा 6, 2 2 जा त 4 होला, तर 6 छ, त्यसो भए 2 3 जा 6। अब हेर्नुहोस् त 6 2 जा 12, 6 3 जा 12। अब फेरि हेर्नुहोस् त 36 आयो, 12 कति छ 36 हुन्छ, इन्टु 3 गऱ्यो भने 12 3 36, 12 3 जा 36 भयो। अब तपाईँले बुझिहाल्नुभयो, एकचोटि 2, एकचोटि 3, एकचोटि 2, एकचोटि 3 है। अब यसलाई पालो कसको पालो? 2 को पालो। फर्स्टमा 2 3 2 3 2। अब पालो 3 को हेर्नुहोस्, अब पालो 3 को, अब गुणन गर्नुहोस्, 3 ले गर्नुहोस् त, 3 2 जा 6, 3 7 जा 21, 216। ल भन्नुहोस् क कसको मिल्यो? ल क कसको मिल्यो भन्नुहोस् त, मिल्यो नि सबैको? अब गाह्रो छ त। यस्तै खालको प्रश्न शिक्षकहरूले सोधिसकेको छ। अन्तिममा पुराना प्रश्न पनि हेर्छौँ हामी है, पुराना प्रश्न हामी हेर्छौँ। यस्तो खालको प्रश्न शिक्षक सेवाले सोधे, गाह्रो छ? छैन नि, छ त, छँदै छैन। ल सर एकपटक भन्नुभएको छ, सबैभन्दा पहिला सिरिज अथवा त्यसको चाहिँ दिएको प्याटर्न हामीले बुझ्ने हो, जोड नियम हो कि गुणन नियम। गुणन नियमको लागि ठुला ठुला अङ्क आएका हुन्छन् है, एकपछि अर्को ठुलो ठुलो अङ्क आएको हुन्छ, सङ्ख्या आएको हुन्छ। अब यसमा हेर्ने 1 पछि 2 कसरी हुन्छ त भनेर कल्पना गर्ने। 1 पछि 2 कि त 1 जोडेर होला 1सँग, कि त 1लाई 2ले गुणन गर्यो। अब यो जोड नियम त होइन भन्ने हामीलाई थाहा छ, किनभने डबल डबल ठुलो ठुलो अङ्क आइरहेको छ है। अब प्याटर्न त बुझ्नु पर्यो, प्याटर्न बुझ्नु पर्यो कस्तो खालको छ, कस्तो खालको छ भनिसके त यति सामान्य त के छ र होइन। अब हेर्नुहोस् त 1 2 जा 2 आएको छ भने 2ले गुणन गरेर नै आएको होला। अब 2 पछि 6 आयो भने कि त 4 जोडेर आउँछ होइन, कि त 4 जोडेर आउँछ, कि त गुणन गरेर आउँछ। अब यसलाई सामान्यकरण हेर्ने हो भने जोडको आधारमा पनि जान्छ, तर किन जोडमा जाने, यो छोटो छ नि त, यो छोटो रूप हो नि, त्यसैले तपाईँले जोड गरेर पनि निकाल्नुहुन्छ। तर हामी त्यसमा जाँदैनौँ किनभने छोटकरी रूपमा छ नि। त्यसैले अब यहाँनिर 1 2 जा 2, फेरि 2 3 जा 6, फेरि 6 2 जा 12। हेर्नुहोस् त 6लाई कतिले गुणन गरेर 12 भयो, 2ले गुणन गरेर 12 भयो। अनि 12लाई कतिले गुणन गरेर 36 होला त, एकले अर्कोलाई ल्याउँछ के।
अब 12 3 जा 36, अनि 36 पछि 2 जा 72। अब यहाँ कस्तो आइरहेछ भने पहिला 2 ले गुणन गर्यो, हेर्नुहोस् त, पहिला 2 ले गुणन गर्यो, त्यसपछि 3 ले, पहिला 2 फेरि 2 ले, फेरि 3 2 3। अब पालो कसको? 3 को, 2 को पछि 3 को हो नि, 3 ले यसलाई गुणन गर्दा 216 भयो। के छ बुझ्नु भयो नि? बुझ्नु भयो भएन भन्नुहोस् त ल। अब बुझेको छ कि छैन भन्नुहोस्। अब के छ भन्नुहोस्, अब के छ? बुझ्यो? बुझ्यो? बुझ्यौँ भन्नुभयो, ल ठिक छ। ल अर्को प्रश्नमा जान्छ। ल अब कहिलेकाहीँ यस्तो प्रश्न पनि आइदिन्छ, हेर्नुहोस्। ठिक छ, बनाउँदैछु है साथीहरू, नातिनुहोस्। ल यसलाई मेटौँ है त। 4 नम्बर एकैछिन है। ल भन्नुहोस् अब हल्का गाह्रो गाह्रो जान लाग्यो। ल भन्नुहोस् त, 1 2 6 21 88 what. लेख्दै गर्दा तपाईँले प्याटर्न बुझिसक्नुभयो। हल्का म्याथमा चासो राख्ने साथीहरू, तर सबैले बुझ्नु भयो होला। ल भन्नुहोस् त, 1 2 6 21 88। यसो प्र्याक्टिस गरेर हेर्नुहोस् है, फेरि प्याटर्न नमिला पनि हुनसक्छ, र एकचोटि ट्राई गर्नुहोस्। ल हेर्नुहोस् त कसले मिलाउनुहुन्छ। 1 2 6 21 8 8 88। अब कति? मैले अप्सन दिइनँ, तपाईँले अप्सन भन्नुहोस्, एन्सर भन्नुहोस्। 1 पछि 2। अब त गाह्रो लाग्यो क्या साथीहरूलाई? सकिन्न? पास पास भन्यो भने पास भन्नुहोस् है, पास भन्नुभयो भने पास भन्नुहोस्, तर ब्याक नगर्नुहोस् है, छुटेर नजानुहोस्, छोडेर नजानुहोस् क्लास। पास है। ल 3 जनाको पास आयो, 4 जनाको पास आयो, ल एकजना सरको चाहिँ आयो है एन्सर। ल 2 जनाको एन्सर आयो, 2 जनाको एन्सर आयो, धेरैजनाको पास आयो, 2 जना 3 जनाको एन्सर आयो है। ल 3 जनाको एन्सर आयो, तर अरू धेरैजनाको गाह्रो भयो त भन्नुभयो। अब यहाँनिर हेर्नुहोस् है, नियम त हामीलाई थाहा छ होइन। अब यहाँनिर हेर्नुहोस् त, 1 पछि 2 आयो, गुणन नियम हो भन्ने थाहा भइसक्यो हामीलाई, गुणन नियम हो भन्ने पक्कै थाहा भयो हाम्रो दिमागले, गुणन नियम हो किनभने ठुलो ठुलो अङ्क आइसकेको छ, गुणन नियम त हो। अब हेर्नुहोस् त, 1 पछि 2 कसरी होला? ल भन्नुहोस्, 1 पछि 2 कसरी हुने? ल 1 पछि 2 कसरी हुने गुणनमा? 1 पछि 2 कसरी हुने गुणनमा भन्नुहोस् त। गुणनको 1 1 जा हुन्छ कि हुँदैन? हुन्छ नि। 1 2 जा हुन्छ कि हुँदैन? हुन्छ। 1ले गुणन गर्छ कि गर्दैन? नेचुरल नम्बर प्राकृतिक सङ्ख्या 1ले गर्छ कि गर्दैन? हो। यसलाई के भयो भने यहाँनिर हेर्नुहोस् है, यो कसरी बन्यो त भन्दा यो 1लाई 1ले गुणन गरेर त्यही जोडेर यो बनेको। अब तपाईँलाई आइडिया होला, 1लाई 1ले गुणन गर्यो अनि त्यही अङ्क जोड्यो भनेको यो 1 नै जोड्यो के, 1ले गुणन गर्ने 1 जोड्ने, त्यही जोड्ने, त्यही के गर्ने त, त्यही गुणन गर्ने, त्यही जोड्ने। रुट सङ्ख्याले गुणन गर्ने भन्नुभयो, रुट सङ्ख्याले त नहोला। अनि यसलाई कतिले गर्ने, यसलाई कतिले गर्नुभयो? यो र यसको बिचमा कति होला ल भन्नुहोस् त। रुट सङ्ख्या त त्यो नहोला है, हल्का तरिका लगाउनुपर्छ भन्नुभयो। अब यहाँनिर आइडिया निकाल्नु भयो कि भएन ल भन्नुहोस् त। अब यहाँनिर हेर्नुहोस्, यो 2लाई यहाँनिर हामीलाई कति छ? 2 छ। यो 2लाई 2ले गुणन गर्ने, 2 जोड्ने, 6 आयो। 2 दुना 4, 4 दुना 6, के अरे 2 दुना 4, 4 2 6 आयो कि आएन? आयो।
अब यो सिक्सलाई अब पालो कसको? 1ले गुणन गर्यो 1 जोड्यो, 2ले गुणन गर्यो 2ले जोड्यो। सबभन्दा गाह्रो भनेको यो हो है, हल्का गाह्रो के क्वेसन, धेरै गाह्रो होइन, शिक्षक सेवाको लागि हल्का गाह्रो क्वेसन, योभन्दा हाई लेभलकै आउँदैन प्रश्न, ढुक्क गर्नुहोस्। अब पालो कसको? 3को पालो। 6 3 18 प्लस 3 गर्ने, 6 3 18 प्लस 3 गर्दा कति भयो? 6 3 18 21 भयो। ठिक छ, क्लियर? अब यो 21लाई के गर्ने? यो 21लाई नै 21 इन्टु 4 गर्ने प्लस 4 गर्ने, 4 1 4, 4 2 8, 84 प्लस 4 गर्दा कति भयो? 88 भयो। ठिक छ, बुझ्नुभयो कि भएन भन्नुहोस् त ल। अब कसको पालो ल भन्नुहोस्। अब 4 पछि कसको पालो? अब पालो 5को। 88 इन्टु 5 प्लस 5 गर्नुहोस्, कति आउँछ ल भन्नुहोस्। अब भन्नुहोस्, मैले नि मिलाइदिएँ सर भन्नुभयो, ल ठिक छ नि, मिलाउनु त पऱ्यो नि साथीहरू। अब कति आयो ल भन्नुहोस् त। रुट सङ्ख्याले हुँदैन है, रुट सङ्ख्याले हुँदैन। ल अब कति आयो हेर्नुहोस् त। 8 पञ्चे 40को 0, 8 पञ्चे 40, 4 44 प्लस 5 गर्नुहोस्, कति आयो? 445 आयो। यो लोकसेवामा धेरै पटक सोधेको प्रश्न हो साथीहरू है। यो चाहिँ कति आयो त हाम्रो? 445। यो आफै बनाएको प्रश्न हो, यस्तो खालको प्याटर्नको सोध्छ। ठिक छ, बुझ्नुभयो? बुझ्नुभयो कि भएन भन्नुहोस् त है। यो बुझ्नुभयो कि भएन? यो सबभन्दा गाह्रो प्रश्न हो, हल्का गाह्रो, धेरै गाह्रो पनि होइन, धेरै गाह्रो पनि होइन। जो गुणन गर्ने जोड्ने, गुणन गर्ने जोड्ने, त्यही गुणन गर्ने त्यही जोड्ने त होइन। सबै विषयमा हिरो त होइन यो, फेरि यो म्याथको विषय त आफ्नै विषय हो, यो विषय त आफ्नै विषय हो नि, कहिलेकाहीँ फेरि जिरो बनाउँछ, यो विषय त आफ्नै विषय हो। ठिक छ, फेरि बुझाउन एकचोटि भन्नुभयो, सुरुमा हेर्ने है, सुरुमा हेर्ने कसरी बढिरहेको छ भन्ने। 1 पछि 2 6 21, यो त गुणन नियम नै हो। अब गुणनको आधारमा चाहिँ कसरी होला त भनेर हामीले चेक गर्ने हो कि यो पहिलो 1 छ भने 1लाई नै क्यालकुलेसन गर्ने हो। यो 1लाई कसरी गर्दा 2 आउला, कि त 1लाई 2ले गुणन गर्दा आउँछ होइन, एउटा सम्भावना। त्यसो भए यसलाई 3ले गुणन गर्दा आउँछ, तर यसलाई 4ले गुणन गर्दा आउँदैन, उता त जाँदैन होइन। अब हेर्नुहोस्, मानौ ठिक छ, यसलाई 1लाई 2ले गुणन गर्नुभयो, 2 आयो, ठिक छ, यो मिल्यो। अब 2लाई पनि 2ले गुणन गर्यो भने आउनु 4 आउनु पर्ने, यहाँनिर 4 आउनु पर्ने हुन्छ है। अथवा यहाँनिर अब 4 आउला, अथवा यहाँनिर 3ले गर्दा 6 आउला, फेरि यहाँनिर बन्दैन, माथिको प्याटर्न त जाँदैन, त्यसरी गएको छ छैन, त्यसरी त जाँदै जाँदैन। अब त्यस्तो अवस्थामा यहाँनिर मैले प्याटर्न बुझाउन खोजेको के हो भने त्यही कुनै एउटा अङ्कले गुणन, त्यही अङ्कले गुणन गर्ने, त्यही जोड्ने। हेर्नुहोस् है, यो गतिशील अङ्क हो, यो गतिशील, त्यो अङ्कले गुणन गर्ने, यसलाई त्यही अङ्क जोड्ने, त्यही गुणन त्यही अङ्कले हेर्नुहोस् त कन्टिन्यू 2ले गुणन गर्ने 2ले जोड्ने, यस्तो खालको प्याटर्नको पनि आउँछ भनेर क्लियर हुनुहोस्। हेर्नुहोस् त, यो 1लाई 1ले गुणन गर्यो, 1 जोड्यो, प्राकृतिक सङ्ख्या नेचुरल नम्बर। हेर्नुहोस् त, अब यो 2लाई 2ले गुणन गर्यो, 2 जोड्यो, 6 आयो। अब यो 6लाई 3ले गुणन गर्यो, 3 जोड्यो, 21 आयो। अनि यो 21लाई 4ले गुणन गर्यो, 4 जोड्यो, 88 आयो। अब यो 88लाई 5ले गुणन गर्यो, 5ले जोड्यो, कति आयो? 445 आयो। अब 6 7 जति नै आउँछ, तर त्यति लामो आउँदैन, सकेसम्म यतिसम्म, बढीमा यतिसम्म आउँछ है। ठिक छ, बुझ्नुभयो कि भएन भन्नुहोस् त ल। यस्तो खालको प्रश्न पनि हेर्नुपर्छ। यो गुणन र जोडको संयुक्त स्वरूप हो है, यो हल्का एडभान्स सिरिज हो। अब मैले 5 नम्बरमा दिएँ तपाईँहरूलाई, 5 नम्बरमा दिएँ है त। निन्द्रा हराउँछ साथीहरू, निन्द्रा हराउँछ, मैले भनिसकेँ। सर फेरि हामीलाई पढाइदिनु न, गहिराएर पढाउनु न भनेर नभन्नु होला पछि, अहिले भागेर जाने पछि पढाउनुहोस् भनेर नभन्ने, राम्रोसँग अहिले पढ्नुहोस् ल। अब 5 नम्बरको क्वेसन, 5 नम्बर क्वेसनमा के छ भने, ल धेरै ठुलो क्वेसन दिइनँ मैले, ओहो यति ठुलो दियो भने गाह्रै हुन्छ फेरि मलाई। ल कम्तीमा 1 2 3, तीनवटा प्याटर्न, तीनवटा भयो भने करिब करिब त्यसको प्याटर्न कम्प्लिट हुन्छ। ल ल यसको भन्नुहोस् त, 2 9 30 93 what? Mina Sangraula hello भन्नुभयो। ल ल यो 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 भन्नु न, बुझ्नु भएन? ठुलो बनाऊँ क्वेसन, ठुलो बनाऊँ? ल ल अब बुझ्नुहुन्छ। 2 9 30 93 अनि वाट? ल भन्नुहोस्। ल यसलाई चाहिँ प्याटर्न, अब यहाँनिर वाटमा चाहिँ कुन होला त? अब यसो विचार गरौँ त। ल कसरी आउँछ त सर? ल ल भन्नुहोस् भन्नुहोस् छिटो। ल सोनाल सरको आइसक्यो। ल खै अरू साथीहरूको अब निन्द्रा लाग्ने टाइम आयो क्या? ल एम कुमारी म्यामको पनि आइसक्यो। ल आन्सर तर मिल्यो कि मिलेन अहिले चेक गर्छु। अनि आकृति कार्की, ल उहाँको पनि आयो। ल अरू साथीहरूको होइन? ल सन्जु चापागाईको म्यामको पनि आयो। ल अरू साथीहरू है पास। ल पास भन्नुभयो, म सुरु गरेँ है त। अब यो हल्का माथिकै प्याटर्नमा हो, तर यहाँनिर हेर्नुहोस् 2 पछि 9 आयो, 30 आयो, हेर्नुहोस् त 93 आएको छ। अब वाट ठुलो अङ्क नै आउला हामीसँग, ठुलो अङ्क नै आउने यो अप्सनमा है। अप्सनमा योभन्दा 93 भन्दा सानो अङ्क त हामीले हेर्ने नै होइन, कहिलेकाहीँ एकदमै इजी दिएर हुन्छ हेर्नु चारवटा अप्सन मध्ये। अब हेर्नुहोस् न 93 पछि बढिरहेको छ भने सानो अङ्क आउने त कुरै भयो। कहिलेकाहीँ त्यस्ता राखिदिएको हुन्छ, दुईवटा अप्सन त साना राखिदिएका हुन्छ, 93 80 70 राखिदियो। 80 70 त हामीले छोनो गर्ने कुरै भएन, योभन्दा ठुलो हुनु पर्यो। अनि 50-50%मा त्यसरी पनि हामीले हेर्नुपर्छ। ल अब यहाँनिर हेर्नुहोस्, अब 2 पछि 9 आयो कि त 7 जोडेर आयो कि त यसमा गुणन गरेर आयो। अब 2लाई गुणन ठ्याक्कै गर्दाखेरि 9 त आउँदैन। हेर्नुहोस् है, 2लाई ठ्याक्कै गुणन गर्दा 9 आउँछ त आउँदैन। अनि 2मा 7 जोड्दा 9 आउँछ, तर यसमा त 21 जोड्यो, ठुलो ठुलो अङ्क जोड्यो, त्यसलाई ठुलो क्यालकुलेसन गर्न त टाइम छैन। अब के गर्नु पर्यो भने जोड र गुणनको संयुक्त होला भनेर यो हामीले पढिरहेको भनेको चाहिँ जोड प्लस गुणन, गुणन प्लस जोड है, गुणन प्लस जोड, विशेष गरी गुणन प्लस जोड भनेर आउँछ है, यस्तो खालको आउँछ। अब यो 2लाई हेर्नुहोस्, यो 2लाई 3ले गुणन गर्यो अनि यो 3 नै जोड्यो, अरू त सम्भव छैन। हेर्नुहोस् त, यसलाई 2लाई 2ले गुणन गरेर 2 जोडेर हुन्छ? हुँदैन। 2लाई 3ले गुणन गरेर 6, 6मा 3 जोड्यो 9। अब यो 9लाई 3ले गुणन गर्ने, 3 जोड्ने, कति भयो? 9 3 जा 27, 3 30। यस्तो खालको प्रश्न सोध्न सक्छ है माविमा, माविको साथीहरू राम्रोसँग हेर्नु होला। अनि अब यहाँनिर हेर्नुहोस्, 30लाई फेरि 3ले नै गुणन गर्यो अनि त्यही 3 जोड्यो 93। यो 33 छ 90, 90 प्लस 3 93। अब पालो कसको? 93को। अब हेर्नुहोस् त, अब गरेर हेर्नुहोस् त, यो 93लाई 3ले गुणन गर्ने अनि 3 जोड्ने, कति हुन्छ? 3 3 जा 9, 9 3 जा 27 होइन, प्लस 3 गर्दा कति आयो? 3 3 जा 9, 3 9 जा 27, 3 गर्दा कति आयो त? 282 आयो। ल कसले मिलाउनु भयो? कसले मिलाउनु भयो? यसको एन्सर कति? 282 एन्सर। ल को कसले मिलाउनु भयो ल भन्नुहोस् त। ल धेरैजनाले मिलाउनु भएको रहेछ, मिल्यो नि होइन? गाह्रो हो त? होइन नि, प्याटर्न बुझ्नु पर्यो। मैले सिकाएको भन्दा फरक प्याटर्नमा तपाईँलाई इक्जाममा आउँदै आउँदैन, स्योर भन्छु। प्याटर्न यही हो, सरल छ, तर हल्का गाह्रो भए पनि के भयो त, अहिले त हामी मिलिरहेछौँ नि, मिलाइरहेछौँ नि, अहिले पढिरहेको हो कि गाह्रो होइन, अहिले गाह्रो होइन, अहिले त पढिरहेको हो। तपाईँले पहिलोचोटि पनि पढ्नुभयो होला, केही भएन, पढेको कुरा पछि पढिसकेपछि गाह्रो नमान्नुहोस् है। हल्का प्याटर्न गाह्रो। अब यहाँनिर बुझ्नु पर्यो, हेर्नुहोस्, गतिशील अङ्क गुणन गर्दै जोड्दै पनि जान्छ, एउटा कुनै कन्स्ट्यान्ट भ्यालुले जोड्ने, गुणन गर्ने, जोड्ने पनि हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। एउटै अङ्कले 3ले गुणन गर्ने, 3 जोड्ने, 3 अङ्क जोड्ने, गुणन गर्ने, जोड्ने, त्यस्तो पनि हुन्छ भनेर बुझ्नु पर्यो। ल एउटा लास्ट क्वेसन हेरौँ है यो सम्बन्धी, एउटा लास्ट क्वेसन हेरौँ यो सम्बन्धी। क्वेसन त जति नै भन्छ, तर एउटा क्वेसन हेरौँ है त। ल सरी, ल अब एकदमै सजिलो प्रश्न, ल भन्नुहोस् त यो प्रश्न कति नम्बर हो? यो 6 नम्बर। ल यो प्रश्नको एन्सर भन्नुहोस् त, म अरू क्वेसन तपाईँलाई पनि राख्छु, यो क्वेसनको एन्सर भन्नुहोस् पहिला, गर्दै जानुहोस् है 7 को। ल यतिको योभन्दा धेरै गर्नुहुन्न हामीले, देखिएन, योभन्दा धेरै गर्नुहुन्न है। प्राविमा मिलेको सर भन्नुभयो, प्राविमा पनि सोधेको रहेछ अरे सर। 4 नम्बरको वाला चाहिँ एउटै सिक्नु पाए हुन्थ्यो भने, 4 नम्बरको एउटा सिक्न पाए हुन्थ्यो भन्नाले त्यस्ता क्वेसन आफै बनाउन सकिन्छ नि, आफै यसो ट्राई गर्नु होला है। प्याटर्न बुझ्यो भने त बुकमा पनि होला, बुकमा भएका क्वेसन पनि यसो हेर्नु होला है त। ल 6 नम्बरको हेरौँ, ल यस्तो प्र्याक्टिस गर्दै जानु ल, म 6 को भन्छु। अब यहाँ यसमा हेर्नुहोस् त, 1 पछि 4 आयो, 4 पछि 10 आएको छ, 10 पछि 22 होइन, ठ्याक्कै डबल डबल यसो पनि आइरहेको छ हेर्नुहोस् त। ल यो 1लाई इन्टु 2 गर्यो होइन, अनि 2 जोड्यो, कति आयो त 4। यो त मिलाउनु पर्ने हो सबैले, यो त सबैले मिलायो, ए ल सबैले मिलाएर रहेछ नि त। ल 4 भयो। अनि यो 4लाई फेरि हेर्नुहोस् त, 4लाई 2ले गुणन गर्यो, 2ले जोड्यो, 10 भयो। यसलाई पनि फेरि 2ले गुणन गर्यो, 2 जोड्यो, 22 भयो। अनि यसलाई पनि फेरि 2ले गुणन गर्यो, 2 जोड्यो, 44 2 46 भयो होइन। अनि अब यो 46लाई पनि के गर्नु पर्यो, इन्टु 2 गर्नु पर्यो, 2 जोड्नु पर्यो, कति हुन्छ, कति 92 प्लस 2 94, यसको आन्सर 94 है, सेम हो। ल अब यसको प्याटर्न हेरौँ। अब यहाँनिर यसको प्याटर्न कस्तो खालको आएको छ भने साथीहरू यहाँनिर हेर्नुहोस्, ठिक छ। 1 पछि 2 आयो, 2 पछि सिधै 4 8 आयो, 8 पछि 48 आयो। अब 1 पछि 2 कसरी आयो त, कि त यसरी आयो होला होइन। अब त्यसको प्याटर्न यसमा जान्छ कि जाँदैन हेर्नु पर्यो। ठुलो ठुलो अङ्क आइरहेको छ हेर्नुहोस् त, सामान्य एउटा अङ्कले गुणन गर्ने जोड्ने खालको पनि आएको छैन, यो हल्का हल्का सानो सानो हुन्छ, यो एकदमै ठुलो हेर्नुहोस् त, 6 गुणा, यसको त 8 गुणा गएको, के अरे 6 गुणा गएको छ, यसको 4 गुणा गयो हेर्नुहोस् त, यसको 2 गुणा, यसको 2 गुणा, यसको 4 गुणा, यसको कति 6 गुणा हेर्नुहोस् त। हो त्यही हो, यसलाई 2ले गुणन गरेको, यसलाई चाहिँ 4ले गुणन गरेको, यसलाई 6ले गुणन। अब यसलाई कतिले गुणन गर्छ, 8ले गुणन गर्छ। किन? जोड सङ्ख्याले गुणन गर्यो। किन गरेको त? जोड सङ्ख्याले गुणन गरेको साथी, जोड सङ्ख्याले, जोड सङ्ख्या हेर्नुहोस् त, 2 4 6 8 जोड सङ्ख्याले गुणन गर्दै गएको है। 2ले गुणन गर्यो, 4ले गुणन गर्यो, 6ले गुणन गर्यो, 8, 8 8 64, 8 चौको 32, 32 6 38, 384। कसको मिलाएको थियो? साथीहरू मिलाएर रहेछ है। ल यस्तो खालको प्याटर्न चाहिँ हामीले हेर्नु पर्यो। अब लास्ट क्वेसन, लास्ट क्वेसनको क्वेसन हेर्नुहोस् त, 4 आयो अनि 12 आएको छ हेर्नुहोस् त, कति गुणा हो यो? 2 पछि 4 आउनु भनेको यो त 2 गुणा हो नि, सिधै हेर्नुहोस् के मिलिरहेको छ भने त यसरी भयो। अब यहाँ पो हाम्रो मिलिरहेको थिएन साथीहरू होइन, यहाँ 4 थियो, अब 4 ठ्याक्कै 10 त आउँदैन नि हेर्नुहोस् है। अब 4 पछि 4लाई कतिले गुणा गर्यो भने 10 ठ्याक्कै आउँछ, आउँछ त, आउँछ, आउँछ, आउँदै आउँदैन। अनि के गर्ने? अनि जोड्ने घटाउने काम गर्नु पऱ्यो परेन, यही कुरो हो के गाह्रो। अब के गर्ने? जोड्ने घटाउने गर्ने। 4ले ठ्याक्कै गुणन गरेर 10 आएन, 10ले ठ्याक्कै गुणन गरेर 22 आएन। अब यसमा के हो भने लुकेको छ, केही अङ्कले गुणन गरेर केही जोडेको छ भन्ने बुझ्यो। तर यसमा त हेर्नुहोस् त फ्याट फ्याट भइरहेछ नि, 2 गुणा, यहाँ 4 गुणा, यहाँ 6 गुणा, यहाँ 8 गुणा, ठ्याक ठ्याक मिलिरहेछ, मिलिरहेछ नि। अब यहाँ पनि त्यही हेर्नुहोस् त, 2 पछि 4 2 गुणा, अब यहाँ 3 गुणा हेर्नुहोस् त, 3 गुणा भयो, अनि यहाँ कति भयो? 5 गुणा भयो। अब कति होला ल भन्नुहोस्। अब त तपाईँलाई थाहा हुनु पऱ्यो नि, अब कति हुन्छ? हे भगवान्, 6 गुणा भन्नुभयो। 6 कसरी हुन्छ ल भन्नुहोस्, कसरी 6 गुणा हुन्छ?
5 त आइसक्यो नि, 12 पञ्चा 60, 4 तिया 12, 2 दुना 4, 2 3 5। अब कति गुणा? यी 2 3 5 भन्ने कस्ता अङ्क हुन् भन्ने थाहा भएन अहिलेसम्म। प्राइम नम्बर हुन् नि यी, कस्ता हुन् त? प्राइम नम्बर हुन्। अब 7 को गुणा हो, 7 छक्का 42, 420। एन्सर कति? 420। भेरी इम्पोर्टेन्ट है यो आइएमपी प्रश्न। यस्तो खालको प्रश्न प्रायः समय यताउता सोधिरहने प्रश्न हो, यो इम्पोर्टेन्ट। क्लियर? योभन्दा बढी गुणनमा हामी नजाऊँ। अब भाग, यो भाग र घटाउ त एकदमै इजी। यति जान्नुभयो भने, जोड र गुणन जान्नुभयो भने भाग र घटाउ त ठ्याक्क उल्टो हो के। यसरी हेर्दा पनि मिल्छ, उसरी हेर्दा पनि मिल्छ। अहिले बल्ल मिल्यो भन्नुभयो, मिल्छ हो, मिल्छ, मजाले मिल्छ, तर ढुक्क भएर गर्नुपर्छ। क्लियर हुनुहुन्छ नि? ठ्याक ठ्याक मिल्यो भने त मिलिहाल्छ, कसरी बनिरहेको हो भनेर हेर्नु। तर कहिलेकाहीँ माथिका एक दुई तिनवटा प्रश्न ती हल्का एडभान्स खालका हुन्, हेर्नु होला, एक दुईचोटि प्याटर्न बुझ्यो भने भइहाल्छ है त। ल अब म घटाउ तथा के अरे उसमा गएँ है, घटाउ नियम। अब घटाउ नियम भनेको उल्टो हो, जोडको घटाउ नियम, के अरे जोडको उल्टो घटाउ नियम होइन। अब उल्टो गरेर लेख्नुहोस्, त्यति मात्रै हो। ल ल अब भन्नुहोस् कति कति भन्नुहोस् ल। अब उल्टो नियम यो कस्तो हुन्छ? घटाउ नियम घट्दा घट के अरे घट्दो क्रम हुन्छ। यो कस्तो हुन्छ? घट्दो क्रम हुन्छ। घट्दो क्रम, घट्दो क्रम भनेको के त? ठुलोबाट सानो, ठुलोबाट सानो। ल भन्नुहोस् त अब ठुलोबाट सानो। गणित देखेर डराउनु हुँदैन, गणित देखेर डराउने होइन, हामी देखेर गणित डराउनु पर्यो नि होइन? गणित ठुलो कि मान्छे ठुलो? ल त्यस्तो पनि नसोच्नुहोस्। ल ल अब 63, 60, 57, 54। अब यो जस्तो हो कि अब यहाँ घटाउने नियम, यसबाट यो कति घट्यो भने 60 बन्छ भनेर हेर्ने हो कि। अघि त कति जोडेर हेर पुग्छ भनेर भन्थ्यौँ भने अब कति घटाएर हेर्नुहोस् त, 63बाट 60 भयो, कति गरेर त? घटाएर कि जोडेर? घटाएर। कति घटाउने? 3 घटाउने। ल अब हेर्नुहोस्, 60बाट 57 कति घटाउने? -3 होइन। अब यसमा पनि -3 नै होला। अब पनि हामीले अब के गर्ने? -3 नै गर्ने। अब कति एन्सर आयो? 51। ठिक छ, एन्सर कति? 59, 51। यस्तो खालको क्वेसन सोधिसकेका छन्, लाईसेन्स शिक्षक सेवामा सोधेका छन् है। ल बुझ्नुभयो? बुझ्यो बुझेन? बुझ्यो है। बुझ्नुभयो भएन? घटाउ भनेको यस्तै खालको कुनै निश्चित सङ्ख्या घटाउला अथवा कुनै गतिशील सङ्ख्या घटाउला। ल बुझ्यो, ए साथीहरूले बुझ्नु होला, खुसी लाग्यो। ल अर्को क्वेसन 2 नम्बरमा, 2 नम्बर क्वेसन हेर्नुहोस् त। ल 243, 240, एकछिन है साथीहरू, 243, 236, 231, 228। अब वाट अङ्क ठुलो आयो भनेर नडराउनुहोस् है। 243, 236, 221, 31 है, अनि 228, अनि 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 ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। हामीले हेर्ने बित्तिकै आउने सोध्नु न भन्नुभयो। अब तपाईँलाई मिलाउनुहुन्छ भनेर अहिले सजिलो सजिलो सोधियो, क्वेसन चाहिँ यसो घुमाएर सोधियो भने त अनि ए विष्णु सरले सजिलो सजिलो पढाउनुहुन्छ क्वेसन गाह्रो गाह्रो आउँछ, भन यो त आइक्यू पढाएको भन्नुहुन्छ, भोलि नै भन्नुहुन्छ होइन। अब प्याटर्न त सबै पढाउनु पर्यो के साथीहरू, प्याटर्न है, प्याटर्न्स पढाउनु पर्यो, पढाउनु पर्यो नि होइन। प्याटर्न अनुसार त जानु पर्यो। अब प्याटर्नभन्दा बाहेकका सोध्यो भने माथि हामीले पढिसकेका छौँ सङ्ख्यात्मक धारणा, त्यस्ता पनि हेर्छौँ। ल अब कति हो, यस्तो खालको हुन्छ हेर्नुहोस्, धेरैले मिलाउनु भएको छ। अब योबाट कति घट्यो त हेर्नुहोस् त, 200 200 200 200 त अगाडि 200 छ नि, किन 200लाई हेर्ने होइन। 43बाट 36 घटाइदिनुहोस् त, 43बाट 36 घटाउनुहोस्, कति हो? 43बाट 36 घटाउँदा कति? 7 घटेर यो भयो हो, 43बाट भनेको 7 घट्यो। अब यसबाट कति घट्यो हेर्नुहोस् त, 36बाट 31 घट्यो भने चाहिँ 5 घट्यो, 36बाट 5 घटेर 31 बनेको के, 43बाट 7 घटेर 36 बन्यो होइन। 200 त अगाडि 200 घटेकै छैन होइन। अब हेर्नुहोस् 31बाट कति घट्यो त 28 बन्नलाई, 31बाट 3 घटेर 28 बन्यो। अब भन्नुहोस् अब पालो कसको, अब पालो कसको? 7 5 3 कस्ता हुने नि, यी 7 5 3 कस्ता हुन्? अब यहाँनिर झुक्किनु भयो, अब यहाँनिर झुक्किनु भयो कि यहाँनिर अप्सन अनुसार हुन्छ है, 7 5 3 अप्सन अनुसार हुन्छ है, के हुन्छ? अप्सन अनुसार हुन्छ अप्सन। ल मैले तपाईँलाई अप्सन के दिएँ भने अप्सन अनुसार 227, बीमा 225, सीमा 223, डीमा 232। ल अब कुन छनौट गर्नुहुन्छ, कुन छनौट गर्नुहुन्छ, कुन छनौट गर्ने हो? ल साथीहरूले एन्सर मिलाउनु। ल अब कति घटाउने? 1 घटाउने। कति घटाउने? 1 घटाउने। अब 1 घटाउने भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? 227। यो भनेको 7 5 3 1 भनेको कस्ता नम्बर हुन्? कस्ता नम्बर घटाएछन् रे? बिजोड सङ्ख्याहरू घटाएछन्, बिजोड सङ्ख्या घटाएछन् हो। अब हामीलाई अप्सनमा यस्तो आइदियो साथीहरू, अप्सनमा कस्तो आइदियो भन्नुहुन्छ भने अप्सनमा के आइदियो? 226 आयो। अब कुन घटाउनुहुन्छ, अब कुन छनौट गर्नुहुन्छ? हो 226 आयो खण्डमा के हुन्छ? रुड हुन्छ। अब यहाँनिर अब हेर्नुहोस् त, 1 घटाएर तपाईँले पाउनुहुन्छ एन्सर। अब कति घटाउनु पर्यो त्यो भन्नुहोस्। 1 घटाएर एन्सर पाउनुहुन्छ भन्नुहोस् त, 1 घटाएर एन्सर पाउनुहुन्न। अब त्यति बेला यसो विचार गर्नु, ए 7 5 3 यिनी त रुट सङ्ख्या पनि हुन्। अब त्यसो भए हामीले के घटाउनु पर्यो? 2 घटाउनु पर्यो। अब 2 कहाँबाट आयो सर भन्नु होला। अब यहाँ अप्सन भएन के होइन, अप्सन नभए भने त 7 5 3 यी त क्रमशः डिक्रिजिङ अर्डरमा के हुन् त? रुट सङ्ख्या पनि हुन्, बिजोड सङ्ख्या पनि हुन्। त्यसैले अब 2 घटाउनु पर्यो। त्यस्तो अवस्थामा 2 हेर्ने, 226 हाम्रो आन्सर हुन्छ। क्लियर? क्लियर भन्नुहोस् त, क्लियर हुनुभयो? क्लियर हुनुभयो कि भएन भन्नुहोस् त। ल ल हुनुभयो भने एकछिन है। ल ल एक दुईटा क्वेसन विगतमा सोधेका, शिक्षक सेवा आयोगले सोधेका क्वेसन म तपाईँलाई लेखाउँछु है त, ठिक छ? ल बुझ्नुभयो नि, शिक्षक सेवा आयोगले सोधेका प्रश्न लेखौँ है त। ल शिक्षक सेवा आयोग 2081 सोधेको निमाविमा। ल हेर्नुहोस्, निमावि 2081 सोधेको प्रश्न आइक्यूको। ल भन्नुहोस् है त, 1865, 865 what 595 अनि 460 अनि 325, 325। ल अप्सनमा पनि दिएको छ, एमा चाहिँ 645, बीमा 650, सीमा 730 अनि डीमा चाहिँ 700, सरी के 700 7 लेखेँ त नि साथीहरूमा, 730, 750। ल अब भन्नुहोस्, यो 6 है, 6 7। यो निमावि 2081 मा सोधेको प्रश्न। अब हामीले पढेको प्याटर्नमा आयो कि आएन ल यसो हेर्नुहोस् त, यो बिचमा सोधेस् त कुनै मतलब भएन है, बिचमा सोधोस्, लास्टमा सोधोस्, फर्स्टमा सोधोस्, कुनै मतलब छैन हामीलाई, किनभने प्याटर्न हेर्ने हो। हल्का गाह्रो चाहिँ हुन्छ तपाईँहरूलाई। ल भन्नुहोस्, ल भन्नुहोस् त यसको आन्सर कति होला? उल्टो गरेर हेर्नुभयो भने कति जोडी जोडी अगाडि बनेको छ भनेर हेर्नु पर्यो होइन। अब यताबाट घटेर बनेको रहेछ भने कति घटाएको होला अथवा कति घटाएको होला, कति घटाएको होला, यसपछि कति घटाएर यो बन्यो, यसपछि यो कति घटाएर यो बन्यो हेर्ने, अथवा योबाट यो कति घटेर यो बन्यो त्यो हेर्ने हो, डिफ्रेन्स हेर्ने हो होइन, डिफ्रेन्स हेर्ने हो। तपाईँ दुईटा तरिकाले हेर्न सक्नुहुन्छ, घटाएर पनि हेर्नु पर्यो, जोडेर पनि हेर्नु पर्यो, तपाईँको इच्छा अनुसार हेर्ने हो है, उल्टो त हो नि। कति सजिला प्रश्न सोधेका छन् होइन। ल अब हेर्नुहोस् त, 1000बाट 865, यो हल्का ठुलो अङ्क भयो भने तपाईँले नडराउनुहोस् कि, रुल त याद छ नि हामीलाई। ल यसो घटाएर हेर्नुहोस् त, ल यसलाई 10बाट 5 घटायो, 5 बाँकी होइन, अनि यहाँ 9 बाँकी रह्यो, 9बाट 6 घट्यो 3, अनि यहाँ कति रह्यो 9 रह्यो, 9बाट 8 घट्यो 1, 135 घटेको रहेछ है, यहाँ 135 घटेको रहेछ। हेर्नुहोस्, घटाएर हेर्ने केही छैन, यहाँ 135 घटेको रहेछ। अब यहाँ पनि कुनै एउटामा चेक गर्नुहोस् न, चेक गर्नुहोस् यहाँ पनि, ल दुईटामा चेक गरौँ। अब यसैले प्रुभ गर्छ भन्ने थाहा हुँदैन है। अब यहाँ पनि हेर्नु पर्यो, कमसेकम दुईटामा चेक गर्नुहोस्। ल 5बाट 0 घट्यो 5, 9बाट 6 घट्यो 3, 5बाट 1 घट्यो 4, 135, 135 घटेको रहेछ। त्यसो भए अब हामीले यहाँको एन्सर निकाल्नु छ, यहाँको एन्सर निकाल्नु छ भने योबाट हो नि घटाउने, योबाट कति घटाउनु पर्यो ल भन्नुहोस् त, कति घटाउने हो? योबाट यति घटाएर यो बनेको नि, त्यसो भए योबाट 135 घटाउँ न, यसबाट 135 घटाउनुहोस्, कति आउँछ? 5बाट 5 घट्यो 0 होइन, 0, अनि 6बाट 3 घट्यो कति 3, अनि 8बाट 1 घट्यो 7, कति आउँदो रहेछ 730। बुझ्नुभयो कि भएन यो आन्सर? ठिक छ, त्यही घटाउने नियम होइन, त्यही घटाउने नियम हो कि होइन? हो कि होइन भन्नुहोस्, हो या होइन? मिल्यो नि, निमामा सोधेकै हो त होइन, हामीले पढेकै हो, गत वर्ष पढ्ने साथीले हामीले पढाएकै हो। प्याटर्नमा गयो भने जस्तो खालको होस् मतलबै भएन हामीलाई। ल अर्कोमा जाऊँ, पहिले सोधेको भने अर्को प्रश्न प्राविमा सोधेको, प्रावि 2081 मा सोधेको है, प्रावि 2081 मा सोधेको प्रश्न। ल ल हेर्नुहोस् त कस्तो खालको प्रश्न आइदियो भने 15 13 10, कति सजिलो हो हाँसम कि रूपमा है। ल हेर्नुहोस् त, अब मिलाउने साथीहरूलाई के भन्ने है, भन्नुहुन्न धेरै कुरो। ल भन्नुहोस् त, नमिलाउने साथीहरूलाई त मैले के गर्छु ल, ल यसको एन्सर भन्नुहोस्। अब सानो सानो आयो हो र, हो त नि, तपाईँ फिजिकल पढाउनु पढ्न त आउनु, अनि त्यसपछि थाहा हुन्छ। तपाईँ फिजिकल पढ्न आउनुहोस् अनि बल्ल थाहा हुन्छ विष्णु सरको रिस, विष्णु सरको रिस चाहिँ अनि फिजिकल पढ्यो भने बल्ल थाहा हुन्छ। अब यो अनलाइनमा त के गर्नु सर जिन्दगीमा होइन, कराउने हो गाली गर्ने हो त्यति नै हो। गाली गरेर पनि भएन हेर्नुहोस् फेरि, ए यो सरले यसरी गाली गर्नुहुन्छ भनेर फेरि भिडियो बनाएर स्क्रिन के अरे कट गरेर हालिदिन बेर हुन्न, तनाव छ। फिजिकलमा भयो भने पो गाली। ल यहाँ 2 3 जना 4 5 जना त्यति भन्दा भन्दा पनि 3 4 जनाले गलत गर्यो।
किन हो कि त टाइप मिस्टेक भन्नुहोस् त। ल अब हेर्नुहोस् त, सिकाउनु पर्छ। 15 पछि 13 आयो, कति घट्यो? कति घट्यो ल भन्नुहोस् त। 2 त घट्यो नि सर भन्नु न, 2 घट्यो। अब 13 पछि 10 आयो, कति घट्यो? 3 घट्यो। अब कति घट्ला ल भन्नुहोस् त। अब कति घट्ने? 4 घट्ने कि 5 घट्ने? अब कति घट्ने ल भन्नुहोस् त। अब कति घट्ने? 4 घट्ने होइन? 4 घट्ने भने चाहिँ कति घट्ने? अब 10बाट 4 घटाउनुहोस् त, कति हुन्छ? 2 घट्यो, 3 घट्यो, अब 4 घट्यो। अब 4 घट्यो भने 10बाट 4 घट्यो कति? 6 होइन र? 10बाट 4 घट्यो 6। अब 6बाट कति घट्छ? 5 घट्छ। 5 घट्दा ठ्याक्कै 1 मिलिहाल्यो। 2 3 4 घट्दै गएको छ। 2 3 4 यसो पनि घट्छ, ठुलोबाट सानो पनि घट्न सक्छ है, त्यो आफ्नो कुरा हो। तर प्याटर्न अनुसार हेर्ने, यहाँबाट 2 घट्यो, 3 घट्यो, अब 4 को पालो घटाउने, 10बाट 4 घट्यो 6 बाँकी, 6बाट फेरि 5 घट्यो 1 बाँकी, ठ्याक्कै मिल्यो। त्यसो भए 6 नै हो हाम्रो एन्सर। कति हो त? 6 एन्सर। ठिक छ, मिल्यो नि। ल अरू क्वेसन पनि हेरौँ है त, विगतमा सोधेको। ल एउटा प्रावि 2080 सोधेको प्रश्न पनि हेरौँ। प्रावि 2080 सोधेको प्रश्न। ल साथीहरू, प्रावि 2080 प्रावि 2080 सोधेको प्रश्न 3 6 18 36 108 216, यस्तो अघि पनि गऱ्यौँ होइन। ल भन्नुहोस् त, ल भन्नुहोस् यसको एन्सर। ल यसको एन्सर भनिदिनुहोस् साथीहरू। ल ल एमा 520, बीमा 648, सीमा 772, डीमा चाहिँ 864। ल भन्नुहोस्, प्रावि 2080 सोधेको यस्तो खालको प्रश्न अघि नै हामीले एउटा गरिसक्यौँ, तैपनि फेरि भन्नुहोस् यसको एन्सर, फेरि यसको एन्सर भन्नुहोस्। ल माईमा सोधे छैन र सर भन्नुभयो, सोधेछ है, सोधेको छ। मामीको प्रश्न अहिले हामी गर्छौँ। माईमा सोधेको प्रश्न यसपछि आउँछ, यसपछि प्रश्न माविमा सोधेकै प्रश्न आउँछ न। ल ल फरर भयो त साथीहरू, सबैले मिलाउनु भएको छ होइन? कसरी गएको छ अरे भन्नुहोस् त। 3 पछि 6 इन्टु 2 भयो, इन्टु 3 इन्टु 2 इन्टु 3 होइन, इन्टु 2। अब पालो कसको? इन्टु 3 को। 6 3 18, 3 1 3 1 4 अनि 3 2 6, 648। आन्सर हाम्रो 648। क्लियर? क्लियर भन्नुहोस् त है। यति सजिलो सोधे रहेछ नि। ओहो, बुझ्नु भयो नि, गाह्रो सोध्न रहेछ, सोध्छ त टिक्कै सोधेन। अब माईमा सोधेको, मावि 2079 सोधेको साथी, मावि 2079 आयोगमै सोधेको है। आयोगमा सोधेको प्रश्न कस्तो छ भन्नुहुन्छ भने 6 सरी 6 लेखौँ है, 6 13 अनि 28 डट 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 अनि 122 छ। ल 120 बिचमा खाली दियो। ल ए को 49 59 63 सरी 79। ल ठिक छ। ल अप्सन भन्नुहोस् कुन मिल्छ? माइमा सोधेको हेर्नुहोस् त, गाह्रो सोध्यो कि सजिलो सोध्यो? अब गाह्रो सोध्यो कि सजिलो सोध्यो ल भन्नुहोस् ल।
अब आयोगले यदि सजिलो सोधिदिएको छ होइन, मैले गाह्रो पढाएर पनि भएन, तर प्याटर्न चाहिँ पढाउनु पर्यो। यस्तो प्याटर्न मैले पढाएँ कि पढाइनँ? अघि गाह्रो भन्ने साथीहरूले हेर्नुहोस् त, माइमा त हल्का गाह्रो सोध्दो रहेछ नि। ल मैले पढाएँ कि पढाइनँ यस्तो प्याटर्न भन्नुहोस् त। गाह्रो भन्ने साथीहरूले, गाह्रो भन्ने साथीहरूले ल भन्नुहोस् त, माइमा त सोध्दो रहेछ, यस्तो प्याटर्न हामीले पढिसक्यौँ। ल धेरैजनाले मिलाउनु भएको छ। अब यसको एन्सर कसरी गर्ने तरिका फरक होला नै, जति पनि हुन्छ सर अनुसार टिचर अनुसार म्याथका क्वेसन त 7वटा तरिकाले 7 तरिकाले निकाल्न मिल्छ, 7 8 वटा 10 वटा कति हो होइन। हामीले पहिला 7वटा तरिकाले निकाल्थ्यौँ एसएलसी पढ्दाखेरि है। अब यहाँनिर हेर्नुहोस्, 6 पछि 13 28 र 122 आयो। अब 6 पछि 13 28 122। अब यहाँनिर हेर्ने ठुलो ठुलो अङ्क छ, अङ्क पनि ठुलो छ हेर्नुहोस् त, बढी त रहेछ, बढी त रहेछ, तर ठुला ठुला अङ्क छन् भने गुणनको कुरा हुन्छ, गुणनको कुरा हुन्छ, त्यो त हामीलाई थाहा छ, गुणनको कुरा हुन्छ। त्यसो भए ठ्याक्कै ठ्याक्कै गुणन भएर आएको छ, 6 12 13 हुन्छ त हुँदैन, 13 28 पनि हुँदैन। अब यहाँ के भएको छ भने गुणन पनि भएको छ, केही अङ्क जोडेको पनि छ, केही अङ्क जोडेको पनि छ अथवा घटाएको पनि हुनसक्छ। पहिला जोडेको हेर्नु पर्यो है। ल हेर्नुहोस् त, त्यसो भए 6लाई 12 13 बनाउन कसरी गर्ने त? 6लाई इन्टु 2 गर्ने, 1 जोड्ने हो, 13 बन्छ। 6 दुना 12 प्लस 1 जोड्यो। अब हेर्नुहोस् त, 13लाई 28 कसरी बनाउने? यो 13लाई इन्टु 2 गर्ने, 2 जोड्ने, 13 दुना 26 2 28। बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? हेर्नुहोस् त, 13 दुना 26 26 2 28 है। अब यहाँनिर तपाईँले के बुझ्नु पर्यो भने 2ले गुणन गर्ने, 1 2, अब पालो 3 जोड्ने। हेर्नुहोस् है, यहाँनिर यो नम्बर के छ? गतिशील छ, 1 पछि 2, तर यहाँ 2 2 2, 2ले नै गुणन गर्ने, 28लाई 2ले नै गुणन गर्ने, यो 28लाई 2ले गुणन गर्ने, 28 इन्टु 2, तर जोड्ने कति? 1 2 3, 3 जोड्ने। अब जोडेर हेर्नुहोस् त कति हुन्छ, 28 दुना 56 प्लस 3 गर्दा कति हुन्छ? 59। ठिक छ। अब यसलाई ट्राई गर्नुहुन्छ भने गर्नुहोस्, नत्र एन्सर मिल्यो। एन्सर कति? 59। के भन्नु छ? यो मावि 2081 करिब 79मा सोधेको प्रश्न के भन्नु छ साथीहरू भन्नुहोस् है। ल अब मावि 2080मा सोधेको प्रश्न पनि हेरौँ, किन हेरौँ? ए ठ्याक्कै यस्तो खालको नरहेछ, यस्तो खालको नरहेछ है। ल अब लाइसेन्समा सोधेको प्रश्न हेरौँ, लाइसेन्समा सोधेको, अब लाईसेन्स यस बुझ्नुभयो कि भएन भन्नुहोस् त, बुझ्नुभयो कि भएन? बुझ्नुभयो नि। ल अब निमावि लाइसेन्समा सोधेको, माइमा अर्कोमा सोधेको छैन, हल्का पुरानो प्रश्न मसँग नरहेछ है। ल अर्को चाहिँ निमावि लाईसेन्स 2079मा सोधेको। ल निमावि 2079 लाईसेन्स, निमावि लाईसेन्स 2079मा सोधेको प्रश्न कस्तो भने 8, फेरि 8 भन्ने 8 लेख्ने, ल 8 12 हैन, अनि 9 13 9 13 10 14। यो त हिजो गरेको होइन र, ल त्यही पनि लेखौँ ल, 10 14। ल भन्नुहोस् त यसको एन्सर, यसको एन्सर अप्सन दिनँ मैले, ल भन्नुहोस्। 8 12 8 12 9 13, यसो हेर्नुहोस् त ल, यो त हिजो गरे जस्तो लाग्यो। ल यो त हिजो गरेको हो होइन। ल अब हामी आउट अफ प्याटर्नमा जान्छौँ है। यो हिजो गरेको क्वेसन, अब हामी 15 मिनटमा आउट अफ प्याटर्नका क्वेसन हेर्छौँ। एडभान्स क्वेसन जुन चाहिँ माविको लागि भेरी इम्पोर्टेन्ट, सबैको लागि इम्पोर्टेन्ट है, त्यो माविको लागि मात्र होइन, सबैको लागि इम्पोर्टेन्ट। ल यसको एन्सर कति मिलेन, 18 पो भन्नुभयो साथीहरू। ओहो 18 हो यसको। लौ जा जिन्दगी गयो डामाडोल। हिजो गरेको क्वेसन तपाईँ हेर्नुहुन्न। अनि यसलाई कम्बाइन सिरिज पनि भन्छ होइन, हल्का दुईटा कम्बाइन छ हेर्नुहोस् त, अल्टरनेट तरिकाले हेर्ने हो। यो ठुलो ठुलो आएको छ भने अल्टरनेट हेर्ने, 8 9 10 11 आइहाल्यो, 12 13 14, अब यहाँनिर 15 होला, तर यहाँनिर 11, हाम्रो एन्सर 11। ल ल अब एडभान्स क्वेसन हेरौँ है साथीहरू, एडभान्स क्वेसन हल्का एडभान्स सिरिज भन्छ। ल अनि त्यसपछि यो नम्बर सिरिज सिद्धिन्छ, भोलि हामी पजलमा जान्छौँ, पजलमा पनि सोध्छ मेट्रिक्स पजल। ल एउटा क्वेसन हेरौँ है, ननिदाउनुहोस्, निदाउने बानी राम्रो होइन अहिले। 82 44 77 40 72 36 अनि वाट। ल अप्सन दिन्छु म, 67 70, सीमा 77, डीमा 40। ल भन्नुहोस्, ल फ्याट्टै एन्सर भन्नुहोस् त। ल लामो आयो हेर्नुहोस् त, लामो ठुलो आयो के साथीहरू, लामो ठुलो आयो, लामो ठुलो आयो, के होला? लामो ठुलो आउने बित्तिकै कम्बाइन सिरिज हो है भनेर बुझ्नु पर्यो। कम्बाइन सिरिज, कम्बाइन सिरिज भनेर बुझ्नु पर्यो। यसलाई हामी के भन्छौँ? कम्बाइन सिरिज भन्छौँ है। के भन्छौँ? Combine series. यस्तो खालकोलाई हामी के भन्छौँ? कम्बाइन सिरिज, कम्बाइन सिरिज भनेर भन्छौँ। कम्बाइन भनेको दुई वा दुईभन्दा बढी सिरिजहरू मिलेर, प्राय दुईटा सिरिज मिलेर बनेको हुन्छ। अब यहाँनिर हेर्नुहोस् त, घट्दो क्रम त छ होइन, घट्दो क्रम त छ, तर कसरी घटेको छ हेर्नुहोस् त। ठुलो छ भने अल्टरनेट हेर्ने, 48 44 40 36 है, अनि 40 82, यसको यसको यसको, ए यो निकाल्यो भने एन्सर आउने, यो निकाल्नु पर्यो क्या, यो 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 यसको प्याटर्न हेर्नु पर्यो। 82बाट 77 कसरी आयो साथीहरू? 82बाट 77 त घटेर आएको, -5 घट्यो होइन। अब यसबाट नि कति घट्यो? -5 घट्यो। अब यसबाट नि कति घट्ला? -5। 72बाट -5 घट्दा कति हुन्छ? 67 आउँछ। अब यो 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 गरिराख्नु परेन है। यो ठुलो ठुलो आयो भने कम्बाइन सिरिज हुन्छ है भनेर बुझ्नु होला। अगाडिको पनि कम्बाइन सिरिज पनि प्रश्न हो यो होइन, यो कम्बाइन सिरिजको यो कम्बाइन सिरिज हो, दुईटै बढ्ने बढ्ने क्रम, यो दुईटै घट्ने घट्ने क्रममा दिएको छ। कम्बाइन सिरिज ठुलो आयो भने कम्बाइन सिरिजलाई पनि अल्टरनेट हेर्ने है, एकलाई छोडेर अर्को, सुरुको तेस्रो होइन, बिजोर बुझेर हेर्ने, ठिक छ, बुझ्नुभयो? कम्बाइन सिरिज ठुलो आयो भने कम्बाइन सिरिज हेर्नु होला, क्लियर? ल म अर्को क्वेसनमा गएँ, अर्को क्वेसन। ल के छ, रमाइलो भएको नि? रमाइलो भएको छ कि छैन? कि बोर लागिसक्यो? ल भन्नुहोस् त, यसलाई त सिद्ध्याउनु पर्छ आज हामी। 12 19 31 अनि वाट जाने रमाइलो नजाने बोर होइन? भएको छैन सर, रमाइलो छ। ए भएको छैन रमाइलो भनेको कस्तो हो ज्ञान सर, भन्नुहोस् त। रमाइलो त थियो सर, चिसोले पो सतायो भन्नुभयो। ए हजुर, घरमा बसेको मान्छे है चिसोले भन्न सुहाउँदैन, बरु म यहाँ उभिएको उभिएको छु, चिसैमा छु म त। यसो सिरा गोडेर, तर लेख्नु त पर्यो है म्याथको, फेरि सुतेर हुन्न, लेख्नु त पर्यो। यसो सुनेर हुन्छ भने जस्तो हुँदैन, लेख्नु त पर्यो, प्र्याक्टिस गर्नु पर्यो। त्यसको लागि अब सिरक ओढेर प्र्याक्टिस गर्नुहोस्, नओढेर प्र्याक्टिस गर्नुहोस्, धेरै जाडो चाहिँ मान्नु भएन भन्ने कुरा मात्रै हो।
9:15सम्म ठिक हुन्छ सर भन्नुभयो। अब यो लास्ट अब यो सिद्ध्याउँ न, 9:15सम्म भन्नुभयो ठिकै छ, तर यो सिद्ध्याउँ है त। ल 2 5 7 12 19 31। अब यो यसमा चाहिँ बढेर त बढी त रहेको छ होइन, यहाँनिर हेर्नुहोस् त बढी त रहेछ सर, तर यहाँनिर कुनै एउटा प्याटर्नै बन्दैन। ए अप्सनै दिनँ, ल हेर अप्सनको लागि कुर्नु भएको रहेछ। ल अप्सन दिन्छु अनि तपाईँले मिलाउनु। 41 47 50 50 है, अनि डीमा 53। ल भन्नुहोस् अप्सन भन्नुहोस्। ल एक दुईवटा धेरै छैनन्, आउट अफ प्याटर्न यो सोधेको छ लाइसेन्समा पनि, त्यही भएर मैले आउट अफ प्याटर्न गयो। यो आउट अफ प्याटर्न हो क्या, यो प्याटर्न त हुन्छ तर त्यो नियम आउट अफ नियम के, out of law, out of law भन्ने प्याटर्न त प्याटर्नै हो, प्याटर्न त हुन्छ। यो माथिका ल अनुसार हुन्न, जोड घटाउ उडन ती खालका ठ्याक्कै हुन्न के, ती खालका ठ्याक्कै हुन्न। यो कस्तो हुन्छ भने अर्को अर्कै हुन्छ। अब हेर्नुहोस् 2मा कति जोडेर 7 बढ 5 बढ्ने, 2मा 2 जोड्यो 1 गो जोड्यो होइन, 4 1 5, अनि फेरि 7 छ यहाँ, फेरि यहाँ 12 छ, 3 जोड्ने 2 जोड्ने 5 जोड्ने फेरि 7 जोड्ने, त्यो पनि मिल्दैन। अब यहाँ कस्तो भएको भने साथीहरू, कहिलेकाहीँ यो यस्तो खालको प्रश्न, यो दुईटालाई जोड्ने, अङ्क अङ्क जोड्ने के अङ्कहरूको, यो दुईटालाई जोड्ने यो बन्छ। हेर्नुहोस् त, यी दुईटालाई जोड्दा यो बन्छ, यी दुईटालाई जोड्दा यो बन्छ, यी दुईटालाई जोड्दा यो बन्छ। अब यी दुईटालाई जोड्नु पर्यो, कति हुन्छ? 50 हुन्छ। यस्तो खालको प्रश्न के, कति रमाइलो हेर्नुहोस् त, कति रमाइलो प्रश्न हैन, कति रमाइलो प्रश्न। यस्तो प्रश्न सोधेको छ कि छैन हेर्नुहोस्। ल यस्तो खालको ठ्याक्कै सोधेको छैन कि जस्तो लाग्यो है। ल एउटा माईमा सोधेको यस्तै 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 खालको प्रश्न है, माईमा सोधेको प्रश्न यस्तै यस्तै खालको खाल चाहिँ यस्तै हो। ल जस्तै हेर्नुहोस्, माया प्रश्न है, मायावीको प्रश्न सोधेको प्रश्न छ। 4 + 1 एउटा रुल हो क्या त्यहाँ है, एउटा रुलबाट गएको, के अरे ऊबाट प्याटर्नबाट गएको छ, त्यो हेर्ने हो। प्लस प्लस के अरे 4 + 1 15, अनि कति छ 7 + 2 29, अनि त्यसपछि 3 + 5 5 58 भए कति त 6 + 3 is equal to what भनेको छ। ल भन्नुहोस् त। ल 57 39 19 29। ल भन्नुहोस् कति हुन्छ? ल कति हुन्छ? अब यो पनि ठ्याक्कै यो भनेको यो आउट अफ रुलबाट हो, यो यसको अलग्गै प्याटर्न हुन्छ, जुन नियम हामीले पढ्यौँ त्यसमा ठ्याक्कै पर्दैन होइन। त्यो भाग नियम मैले पढाइनँ है, भाग नियम र घटाउ नियम एउटै हो है। कति हो कति हो भन्नुभयो। ल अब यसलाई हेर्नु है, यो माइमा सोधेको प्रश्न हो साथीहरू, माइमा। अब हेर्नुहोस् त यो कस्तो भयो भने यहाँ जोड पनि छ, यो दुईटाको रिलेसन योसँग छ अरे, यो बराबर यो हुन्छ अरे, बराबर त भनिदियो है। त्यसो भए हेर्नुहोस् त 4 + 1 पनि बनेको छ, 4 + 1 को रिलेसन कहाँसँग छ हेर्नुहोस् त, यसको रिलेसन यसलाई जोड्यो भने 5 हुन्छ, यसलाई जोड्यो भने 9 हुन्छ होइन, यसलाई जोड्यो भने 8 हुन्छ। अब योलाई जोड्यो भने कति होला भन्नुहोस् त, 9 हुने हो, 9। ओहो 9 त सबैमा 9 9 छ, हेर्नुहोस् त यहाँ पनि 9, यहाँ पनि 9, यहाँ 9, 9 त पक्कै हो 9, यो भएन हाम्रो होइन, 9 9। अब यी तिनवटा मध्ये को त भन्दा हेर्नुहोस् त 4 1 5, अनि यो 1 नै आएको छ, यो 2 नै राखिदिएको छ अगाडि, यो सरी यो 5 नै अगाडि राखिदिएको छ। अब यसको कति होला 3 अगाडि होला, 39 कति भयो? 39। गाह्रो छ है, यो 39 हो। अब कहिलेकाहीँ तपाईँले यो प्याटर्न अगाडि 4 राखिदिएला, 7 राखिदिएला, 3 राखिदिएला, 6 राखिदिएला, होइन? यस्तो खालको प्याटर्न पनि हेर्नु होला। ठिक छ, बुझ्नुभयो? ल अर्को प्रश्न हेरौँ। अब अर्को प्रश्न है त, मेरो मिल्यो सर भन्नुभयो, ल ठिक छ। ल अर्को प्रश्न भनेको जस्तै 166 36 18 अनि वाट, यस्तो खालको प्रश्न पनि सोधेको छ है, लाइसेन्समा सोधेको छ आयोगले। 9, बीमा 8, सीमा 16, डीमा 14। ल भन्नुहोस् यो प्रश्नको एन्सर कति? यो प्रश्नको एन्सर कति? ल साथीहरू, ल फास्ट फास्ट गरौँ है, अब एक दुईटा छन् त्यसपछि भइहाल्छ, सिद्धिन्छ। यो आउट अफ प्याटर्नवाला है सोच्न सक्छ। ल भन्नुहोस् त, अब यसमा हेर्नुहोस् त 166 छ, फेरि 36 18, फेरि एकदमै सानो अङ्क छ। अब यहाँ कसो होला के होला होइन, ठ्याक्कै रुल पनि बन्दैन, भाग पनि होइन। यसको कतिले भाग गर्दा 36 36ले कतिले भाग गर्दा हुँदैन, पोइन्टमा आउँछ, त्यस्तो पनि छैन। 18 दुना 36 होला, तर 36ले यसलाई भाग गर्दा पनि मिल्दैन। अब यो अवस्थामा के गर्ने भने यी गुणन गर्ने, हेर्नुहोस् त गुणन गर्ने, 6 छका 36, 36 छका 36, सबैले अङ्कहरू गुणन गर्दा, अङ्कहरूको गुणन है, यो सबै अङ्कहरू गुणन गर्दा अर्को बन्छ। यी अङ्क गुणन गर्दा यो बन्यो, अब यसको अङ्क गुणन गर्दा 8 बन्छ, आन्सर हाम्रो 8। यो के हो त? अङ्कहरूको गुणनफल, अङ्कहरूको गुणनफलसँग सम्बन्धित छ। ठिक छ, अङ्कहरूको गुणनफलसँग सम्बन्धित छ। जस्तै यस्तो एउटा प्रश्न कता लाइसेन्समा कता सोधेको थियो है, ल एकैछिन है त, यस्तो खालको प्रश्न कता लाइसेन्समा कता सोधेको थियो जस्तो लाग्यो। ल ल हेर्नुहोस् त, 66 36 अनि 18। ल कति होला? 66 36 18। ल अप्सनमा 4 5 6 8, कुन मिल्छ? कुन मिल्छ ल भन्नुहोस् त। ल ल कुन मिल्छ साथीहरू, कुन मिल्छ, कुन मिल्छ भन्नुहोस् ल। ल यसपछि हामी एउटा अन्तिम प्रश्न हेर्छौँ। यो प्रश्न लाइसेन्समा सोधेको है, लाइसेन्समा सोधेको प्रश्न हो, लाइसेन्समा सोधेको प्रश्न हो। अरू खालका यस्ता प्रश्न छन् र? छैन है, यस्तो खालको प्रश्न छैन। अब मैले तपाईँलाई एउटा अन्तिम प्याटर्न, ल यसको एन्सर त्यही 18, त्यो अगाडि एक थपेको त हो नि, माथिको जस्तै हो है, एक थपेको छैन, त्यो चाहिँ 8 नै भयो है, सेम हो, गुणन गर्ने यस्तो खालको। ठिक छ। ल एउटा अर्को क्वेसन अन्तिम, जस्तै हेरौँ त, 141 78 47, ठिक छ, अनि 67 141 78 अनि what be नम्बरमा 141 78 47, डीमा 67। ल भन्नुहोस् कुन एन्सर मिल्छ? कहिलेकाहीँ दिमाग खाइदिन्छ क्या यस्तो खालको, कुन हुन्छ?
141 है, 141 78 47 67 141 78 141 78। यस्तो क्वेसन प्याटर्न, अब प्याटर्न बुझेको हुनु पऱ्यो, प्र्याक्टिस गरेको हुनु पऱ्यो, इजी हो क्या। अब क्यालकुलेसनतर्फ लाग्नु भन्दा गाह्रो। अब यो कस्तो हो भने दोहोरिएको हो, यसलाई हामी भन्छौँ दोहोरिएको, दोहोरिएको, दोहोरिएको है। यो हेर्नुहोस् त, 41 47 सरी 41 78 47 67, फेरि 41 आयो नि, हेर्नुहोस् त, यो 41 आयो, यो 78 आयो, अब पालो कसको 47। यो 3-4 क्लासको म्याथ बुकमा पनि छ क्या आइक्यू भनेर, दोहोरिएको मान के, दोहोरिएको मान। एकचोटि यो लेखियो होइन, यहाँसम्म गयो, फेरि 41को पालो, फेरि 78, फेरि 47, फेरि आयो भने 67 हुन्छ। सो एन्सर हाम्रो 47, ठिक छ। ल योभन्दा धेरै क्वेसन मैले तपाईँलाई गरिनँ है साथीहरू, के गर्नुपर्छ योभन्दा धेरै एडभान्स यो ट्रिङ्गल सिरिजहरू त्यस्तो खालको आउँदैन शिक्षक सेवामा, सोध्या पनि छैन, नसोध्ला पनि। तर यस्ता खालका प्रश्नहरू चाहिँ मैले गराए जति, हिजो र आज गराए जति क्वेसन चाहिँ पानी बनाउनुहोस्, अरू चाहिँ भइहाल्छ, ठिक छ। ल भोलि हामी अल्फाबेट सिरिज, अल्फाबेटसँग के अरे सरी यो के अरे पजलसँग हेर्छौँ। यसो गरौँ, भोलि अल्फाबेट सिरिज हेरौँ, त्यसपछि पजल हेरौँला। पजलमा अल्फाबेट पनि हुन्छ, नम्बर पनि हुन्छ, दुइटै हुन्छ, सजिलो हुन्छ है त। भोलि हामी अल्फाबेट हेर्छौँ, अल्फाबेट सिरिज तथा अल्फाबेट सम्बन्धी कोडिङ पनि छ होइन, जुन हेरे पनि भोलि हेर्छौँ। ल ठिक छ, यसो प्र्याक्टिस गरेर आउनु होला, अल्फाबेट सम्बन्धी अथवा अल्फाबेट सिरिज अथवा पजल जुनसुकै भए पनि प्र्याक्टिस गरौँ है त। हस्, सम्पूर्ण साथीहरूलाई गुड नाइट भन्नुपर्छ। के छ क्लास के कस्तो लागिरहेको छ, बुझ्नु भएको छ कि छैन? बुझ्नु भएको छ कि छैन भन्नुहोस् त, के कस्तो लाग्यो तपाईँलाई, बुझ्नु भएको छ कि छैन? ल हस्, thank you sir, मैले बुझेको छु सर भन्नुभयो। जिके सकेको हो र भन्नुभयो, जिके सकेको छैन है, जिके सकेकै छैन। म्याथ सजिलो लाग्छ भन्नुभयो, ल बधाई छ। बुझेको छ सर बिल्कुल भन्नुभयो, बुझिन्छ सर भन्नुभयो, नबुझेको छ सर भन्नुभयो, नबुझेको त्यस्तो भनेर भन्नु होला है। अब मैले 100% सपोर्ट दिने हो होइन, त्यही भएर चाहिँ अब 100 सपोर्ट दिने टिचरलाई चाहिँ अब तपाईँले होइन बुझेन भने बुझेन भन्नु त फरक पर्छ, केही हुन्न, बुझेन भने बुझेन भन्न मिल्यो। अब कुनै टिचरलाई यसो 1 घन्टा ल।